ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले मन्त्रालयको समग्र अवस्था, हालसम्मको प्रगति, विद्यमान चुनौती तथा आगामी कार्यदिशाबारे उच्च पदस्थ कर्मचारीहरूसँग विस्तृत छलफल गरेका छन्। आइतबार मन्त्रालयमा आयोजित बैठकमा मन्त्री श्रेष्ठले नीति निर्माणदेखि कार्यान्वयन तहसम्मको समग्र अवस्थाको समीक्षा गर्दै परिणाममुखी सुधारको खाँचो औल्याएका हुन्। छलफलका क्रममा मन्त्री श्रेष्ठले मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेका जलविद्युत आयोजना, प्रसारण लाइन विस्तार, सिँचाइ पूर्वाधार तथा जलस्रोत व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रमहरूको प्रगति अवस्थाबारे विस्तृत जानकारी लिएका थिए। कतिपय आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुन नसकेको, बजेट कार्यान्वयनमा ढिलाइ भएको तथा समन्वय अभावका कारण अपेक्षित परिणाम हासिल गर्न कठिनाई भएको विषय पनि छलफलमा उठाइएको थियो। मन्त्री श्रेष्ठले सेवा प्रवाहलाई प्रभावकारी, पारदर्शी र नागरिक मैत्री बनाउने विषयमा विशेष जोड दिँदै अनावश्यक प्रशासनिक झन्झट, ढिलासुस्ती र निर्णय प्रक्रियामा देखिने जटिलता हटाउन निर्देशन दिएका छन्। उनले प्रविधिको अधिकतम प्रयोग मार्फत सेवा वितरणलाई छरितो बनाउने, गुनासो व्यवस्थापन प्रणालीलाई सुदृढ गर्ने तथा जनताको प्रत्यक्ष सरोकारका सेवाहरूलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। ऊर्जा क्षेत्रको दिगो विकास, जलस्रोतको समुचित उपयोग तथा सिँचाइ प्रणालीको विस्तार मार्फत कृषि उत्पादन वृद्धि गर्ने सरकारको दीर्घकालीन लक्ष्य हासिल गर्न स्पष्ट कार्ययोजना, समयसीमा तोकिएको कार्यान्वयन र जिम्मेवारी तोकिएको कार्यशैली आवश्यक रहेको मन्त्री श्रेष्ठको भनाइ थियो। उनले योजना बनाउने मात्र होइन, त्यसको प्रभावकारी कार्यान्वयन र परिणाम सुनिश्चित गर्नु अहिलेको मुख्य चुनौती हो भन्ने धारणा व्यक्त गरे। उनले मन्त्रालयभित्र समन्वयको अभाव, कामप्रतिको उत्तरदायित्वमा कमी तथा अनुशासनहीन कार्यशैली जस्ता समस्या समाधान गर्नुपर्नेमा जोड दिँदै सबै निकायबीच सहकार्य र विश्वासको वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। साथै कर्मचारीहरूलाई आफ्नो जिम्मेवारी स्पष्ट रूपमा बुझेर काम गर्न, लक्ष्य अनुसार कार्य सम्पादन गर्न र नियमित अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई कडाइका साथ लागू गर्न निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठले नीति, योजना र कार्यान्वयन बीचको दूरी घटाउँदै प्रभावकारी तालमेल कायम गर्न सके मात्र मन्त्रालयको समग्र कार्यक्षमता अभिवृद्धि हुने उल्लेख गरे। उनले आगामी दिनमा ठूला आयोजनाहरूलाई प्राथमिकतामा राख्दै समयमै सम्पन्न गर्ने, ऊर्जा उत्पादन वृद्धि गर्दै ऊर्जा निर्यातको सम्भावना विस्तार गर्ने तथा सिँचाइ पहुँच बढाएर कृषिमा उत्पादनशीलता वृद्धि गर्ने दिशामा मन्त्रालय केन्द्रित हुने स्पष्ट पारे। छलफलको निष्कर्ष स्वरूप मन्त्रालयले समग्र सुधारका लागि ठोस कार्ययोजना तयार पार्ने, प्रगति मूल्याङ्कनलाई नियमित बनाउने तथा जिम्मेवारी वहन नगर्ने प्रवृत्तिमाथि कडाइ गर्ने सङ्केत दिएको छ। मन्त्री श्रेष्ठले पारदर्शिता, जवाफदेहिता र परिणाममुखी कार्य संस्कृतिलाई संस्थागत गर्दै मन्त्रालयलाई अझ प्रभावकारी र विश्वसनीय बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।